मसीह आरामै हुनुहुन्छ। हामी आजको विषय चाहिँ प्रभु येशू ख्रीष्टमा हाम्रो जिम्मेवारी के हो भन्ने विषयमा हामी हेर्नेछौँ है। हामी सबैजना सेवा सङ्गतिमा लागि परेका छौँ, भ्याइ नभ्याइ हामी लागेका छौँ। सबैजना हामी कुरी कुरी आफ्नो अभिभाराहरू निभाइरहेका छौँ। तर पनि हामी यहाँ प्रभु येशू ख्रीष्टमा चाहिँ हाम्रो जिम्मेवारी के हो त? हामी आजको मुख्य पद मत्ती 28:19 र 20 यहाँ यसरी लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चाहिँ चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनेर चाहिँ तपाईँ र मलाई यहाँनिर अनि वचनले भन्नुभएको छ। यहाँनिर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई, उहाँको चेलाहरूलाई यसरी भन्दै गर्दाखेरि यो समयमा आएर चाहिँ तपाईँ र मलाई भन्नुभएको, तपाईँ र म जति पनि उहाँको जसले हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकारिकन, उहाँको पाइलालाई पछ्याइकन, उहाँको वचनलाई हृदयमा राखिकन हामी हिँडिरहेका छौँ भने चाहिँ आज तपाईँ र मलाई नै यो कुराहरू आज भनिएको कुराहरू हामीले मनन गर्नुपर्छ, बुझ्नुपर्छ यो कुराहरू। विगतका समयमा होला उहाँको चेला त्यतिखेरको फिजिकली रूपमा उहाँसँग जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई होला, तर आजको समयमा चाहिँ तपाईँ र मलाई भनिएको कुराहरू हो यो है। सबै ठाउँमा सबै देशका जातिहरूलाई चाहिँ चेला बनाउनको लागि तपाईँ र मलाई भन्नुभएको छ। पिता र पुत्र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा दिनको लागि तपाईँ र मलाई आज्ञा गर्नुभएको छ। यसकारण तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न चाहिँ के भनेको छ, तिनीहरूलाई सिकाऊ भनिएको छ। धेरैजना छन् यो संसारमा प्रभु येशू ख्रीष्टलाई नचिनेका व्यक्तिहरू, उहाँको सुसमाचार सुनेका छन् कतिजनाले, तर बुझ्न सकेको छैन उहाँ को हुनुहुन्छ, उहाँलाई कसरी चिनिरहेको छ भन्दै गर्दाखेरि उहाँलाई चाहिँ एउटा क्रिस्चियनहरूको नेता भनेर चिनिरहेका हुन्छौँ है। संसारका मानिसहरूले भनिरहेका हुन्छौँ, त्यो कुराहरू हामी सुन्छौँ पनि, देख्छौँ पनि। कतिजना क्रिस्चियनहरूले पनि उहाँ चाहिँ व्यक्तिगत रूपमा को हुनुहुन्छ थाहा छैन, चिन्न सकिरहेको छैन। यदि चिन्न सकेको भए चाहिँ आज ती व्यक्तिहरू संसारमा लथालिङ्गको जीवनहरू जिउने थिएन। यदि चिनेको भए चाहिँ, यदि उहाँको आज्ञालाई पालना गरेको भए चाहिँ आज ती व्यक्तिहरू बिचैमा बाटो बिराएर कुलतको बाटोमा, नराम्रो बाटोमा हिँड्ने थिएन। हामी चाहिँ के गर्नुपर्ने हो? हामी बुझेका व्यक्तिहरूले चाहिँ, जानेका व्यक्तिहरूले चाहिँ के भनेको छ, उहाँहरूसँग जसरी उहाँ हाम्रो युगको अन्त्यसम्म सधैँ हाम्रो साथमा हुनुहुन्छ, हामी पनि उहाँको साथमा अन्तिमसम्म चाहिँ रहनु आवश्यकता छ है। यसकारण तपाईँ र मलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ, हामी जब सुसमाचार सुनाउनको लागि, आज चेला बनाउनको लागि तपाईँ र म प्रभु येशू ख्रीष्टलाई चाहिँ जब आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा तपाईँ र मैले स्वीकार्छौँ, तब हामीसँग चाहिँ त्यहाँनिर केही महत्त्व जिम्मेवारीहरू तपाईँ र मेरो जीवनमा आउँछ। त्यो जिम्मेवारी चाहिँ तपाईँ र मैले सुसमाचार सुनाउनु, उहाँको सुसमाचार सुनाउनु चाहिँ आवश्यकता छ। त्यो जिम्मेवारी तपाईँ र मेरो लागि हो है। प्रभु येशू ख्रीष्टमा हाम्रो जिम्मेवारी के हो भन्दै गर्दा यहाँनिर दिनुभएको छ, युगको अन्त्यसम्म जब उहाँ तपाईँ र हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हामी पनि उहाँसँगै हुनुपर्छ। उहाँसँग भएर उहाँलाई नचिनेका व्यक्तिहरूलाई चेला बनाउनको लागि, सुसमाचार सुनाइकन उहाँलाई ग्रहण गर्नुको लागि उहाँको नाउँमा जुन पिता र पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा चाहिँ बप्तिस्मा दिने छोराछोरी तपाईँ र म हुनुपर्छ। आमेन। अब हामी केही बुँदागत रूपमा हामी जानेछौँ। परमेश्वरलाई प्रेम गर्ने एक नम्बर बुँदामा है, परमेश्वरलाई प्रेम गर्ने। हामी मत्ती 22 को 37 पद अनुसार हामी 37 पदमा हामी हेर्नेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा समझले र आफ्नो सारा प्राणले प्रेम गर्नु भनिएको छ। मैले यहाँनिर शब्दलाई अगाडि पछाडि भएको छ है। जब तपाईँ र मैले उहाँलाई कसरी प्रेम गर्नुभएको छ, हाम्रो जिम्मेवारी, यो चाहिँ हाम्रो जिम्मेवारी, हामीलाई हाम्रो जिम्मेवारीको विषयमा तपाईँहरूको बिचमा मैले बोल्दै गर्दाखेरि हामीले कुन खालको प्रेम चाहिँ कसरी चाहिँ हामीले गरिरहनु भएको छ त प्रभु येशू ख्रीष्टलाई। यहाँनिर तिनवटा कुरा दिएको छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले। त्यो तिनवटामा कुन चाहिँले तपाईँ र मैले गरिरहेको छ? यो तिनवटामा पनि हामीले अर्को पनि एउटा थप्न सक्छौँ हाम्रो मुखले, होइन? हामीले कुन चाहिँले हामीले प्रेम गरिरहेका छौँ? हामीले त देख्दै गर्दा हामी विश्वासीहरूको जीवनबाट केवल ओठले मात्रै प्रेम गरेको हामी देख्दछौँ। हामीले व्यवहारमा हामी त्यो देखिँदैन। यहाँनिर चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई ओठको प्रेम होइन, तपाईँ र मेरो लागि चाहिँ उहाँले केले भन्नुभएको छ? हृदयको प्रेम चाहनु भएको छ। उहाँले के गर्नुभएको छ? प्राणको प्रेम चाहनु भएको छ। उहाँले समझको प्रेम चाहिँ उहाँले चाहनु भएको छ। त्यो प्रेम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ र मेरो लागि, तपाईँ र मेरो जिम्मेवारी हो। यो गर्नै पर्छ तपाईँ र मैले। यदि तपाईँ र म प्रभु येशू ख्रीष्ट नै हाम्रो उद्धारकर्ता र मुक्तिदाताको रूपमा तपाईँ र मैले स्वीकार्नु भएको छ भने चाहिँ तपाईँ र मैले यो वचनलाई पालना गरेर आफ्नो जीवनमा लागू गर्नै पर्छ। यो हाम्रो जिम्मेवारी हो। यदि तपाईँ र म प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ र मेरो यो चाहिँ हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी हो है। यसकारण हाम्रो सारा प्राण, हाम्रो बुद्धिले परमेश्वरलाई हामीले प्रेम गर्नु, हामीले परमेश्वरलाई के गर्नु पर्यो? पहिलो स्थान दिनु पर्यो। यदि तपाईँ र मैले यो तिनवटा कुराले उहाँलाई प्रेम गर्छौँ भने हामी त्यही कुराले थाहा पाउँछौँ कि पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई दिनुभएको छ। आमेन। हाम्रो पहिलो स्थान उहाँलाई दिनु चाहिँ के? प्रार्थना, आराधना र वचन अध्ययन गरिकन त्यो वचनमा चाहिँ समय बिताउनु हो। यदि तपाईँ र मैले वचन अध्ययन गरेर वचनलाई मनन गरेर समय बिताइरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ अनि आराधना गरिरहेको छ भनेदेखि यो सारा हृदयले, सारा प्राणले, सारा समझले चाहिँ हामीले प्रेम गरेको हुन्छौँ र पहिलो स्थान उहाँलाई दिएको हुन्छौँ। यो चाहिँ हामीले गर्नुपर्ने हाम्रो पहिलो स्थान उहाँलाई दिनु पर्ने कुरा, यो चाहिँ हाम्रो जिम्मेवारी हो। प्रभु येशू ख्रीष्टमा रहेर हाम्रो यो चाहिँ के हो? पहिलो जिम्मेवारी है। यसकारण हामी दोस्रो बुँदामा हामी जानेछौँ। दोस्रो बुँदामा परमेश्वरको वचन पालन गर्ने हामी हेर्नेछौँ। यूहन्ना 14:15 तपाईँ र मलाई के भन्नुभएको छ भने, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञा पालन गर्नेछौ भनेर यहाँ वचनले भन्नुभएको छ।
यदि तपाईँ र मैले उहाँको वचनलाई पालना गर्यो भने चाहिँ के हुने रहेछ? उहाँको आज्ञाहरूलाई पनि तपाईँ र मैले पालना गर्नेछौँ। यदि तपाईँ र मैले उहाँको वचन हाम्रो जीवनमा हामीले पालना गर्यो भने, वचन सुन्ने मात्र होइन, हामीले वचन बोल्ने मात्र होइन, पालन गर्नु अनि के गर्नु? पवित्र जीवन जिउनु आवश्यकता छ। यदि तपाईँ र मैले साँच्चै नै भन्ने हो भनेदेखि, यदि वचनलाई तपाईँ र मैले पालना गरेनौँ, वचनलाई मनन गरेनौँ, वचनलाई आफ्नो जीवनमा लागू गरेनौँ भने तपाईँ र मैले पवित्र जीवन जिउन सक्दैनौँ है। हामी पवित्र जीवन जिउन सक्दैनौँ, अनाज्ञाकारितामा हामी जीवन जिउँछौँ। यसकारण यदि तपाईँ र मैले यदि उहाँलाई प्रेम गरेका छौँ, उहाँको प्रेममा हामी छौँ भने चाहिँ अवश्य पनि उहाँको आज्ञा, उहाँको वचनलाई तपाईँ र मैले पालना गरिकन आफ्नो जीवनमा चाहिँ हामीले लागू गर्नेछौँ। आमेन। हामी 2 नम्बर बुँदालाई हामी हेर्दै गर्दाखेरि हामीलाई वचनले त्यो कुराहरू भन्दै गर्दा यो चाहिँ हामीले येशू ख्रीष्टले जब आफ्नो चेलाहरूलाई यो कुराहरू भन्दै गर्दाखेरि हामी पनि अहिलेको समयमा यदि हामी उहाँलाई सबै कुरामा तपाईँ र मैले स्वीकार गरेका छौँ भने यो समयको हामी उहाँको चेलाहरू, उहाँको चेलाहरू बनिनको लागि हामी यो कुराहरू हामीले पालना गर्नै पर्छ है। यदि तपाईँ र म साँचो प्रभु येशू ख्रीष्टको चेलाहरू बनिनु छ भने चाहिँ हामीले यो कुराहरूलाई पालना गर्नै पर्ने हुन्छ। यसकारण हामी उहाँको आज्ञालाई पालना गर्नु आवश्यकता छ। हामीले साँच्चीकै भन्दै गर्दाखेरि हामीले वचन बोलेर मात्रै ठुलो कुरा होइन, वचन सुनेर यदि आफ्नो जीवनमा त्यसलाई लागू गरेन भने चाहिँ हाम्रो जीवनमा लाभदायी हुँदैन, हाम्रो जीवन परिवर्तन हुँदैन, हाम्रो जीवनमा केही पनि उपलब्धिहरू देख्दैनौँ। अघि हामीलाई मत्ती 28:19 र 20 भन्नुभएको छ, चेला बनाऊ, सुसमाचार सुनाऊ भनेर। हामी 3 नम्बर बुँदामा हामी सुसमाचार सुनाउने, हैन, सुसमाचार सुनाउने मर्कुस 16:15 पद अनुसार हामी हेर्नेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनिएको छ। हामीलाई त प्रभु येशू ख्रीष्टमा रहेर यो जिम्मेवारीहरू दिनुभएको छ, यो जिम्मेवारीहरूको आज्ञा गर्नुभएको छ। हामीहरूको जीवनबाट यो कुराहरू हुन सकेको छैन। कारण कसरी भन्दै गर्दा हामीहरू अलिकति फिजिकल्ली रूपमा अनि अलिकति यो ठाउँहरूमा हामी कमजोरी छौँ, हामी कमजोरी छौँ। यस कारणले हामी सुसमाचार सुनाउन हामी जान सकिरहेको छैनौँ। फिजिकल्ली रूपमा, हामी शरीरमा अथवा हामी आत्मिक रूपमा हामी कमजोरी छौँ। यस कारणले गर्दाखेरि हामीले यो सुसमाचारहरू प्रचार गर्न हामी सकिरहेको हुँदैनौँ। हामीलाई त आज्ञा गर्नुभएको छ नि त, सारा संसारमा सारा सृष्टिलाई चाहिँ सुसमाचार प्रचार गर भनेर। हामीले सुसमाचार आफ्नो परिवार, साथीभाइ र समाजमा येशूको प्रेमलाई बाँड्ने, एकअर्कामा, आफ्नो परिवारमा, साथीभाइमा अनि समाजमा चाहिँ के गर्नुपर्छ? प्रभु येशूको प्रेमलाई चाहिँ हामीले त्यहाँनिर बाँड्नु पर्ने हुन्छ। एकअर्कामा हामीले त्यो प्रेमहरू देखाउनु पर्ने हुन्छ, त्यो प्रेम हामीले दिनुपर्ने हुन्छ।
हाम्रो जीवनबाट चाहिँ के हुनुपर्छ भन्दै गर्दाखेरि हाम्रो जीवनद्वारा चाहिँ प्रभु येशू ख्रीष्टको स्वभावलाई त्यहाँनिर झल्किनु पर्ने हुन्छ, झल्काउनु पर्ने हुन्छ। यदि हामीले यो जिम्मेवारी हाम्रो, यदि यो जिम्मेवारी यदि तपाईँ र मैले त्यहाँनिर देखिएन भने चाहिँ हामी कहाँबाट चाहिँ प्रभु येशू ख्रीष्टको त्यो स्वभावलाई हामीले झल्काउन सकेन, देखाउन सकेन भने चाहिँ हामीले कसरी चाहिँ सुसमाचार प्रचार गर्न सकिन्छ? कसरी चाहिँ त्यहाँनिर हामीले एकअर्कालाई प्रेम गर्न सकिन्छ? कसरी हामीले परिवारलाई मनाउन सकिन्छ? कसरी चाहिँ हाम्रो साथीभाइलाई हामीले प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाइकन चाहिँ हामीले त्यो प्रेममा बाँच्न सकिन्छौँ? कसरी समाजलाई हामीले परिवर्तन गर्न सकिन्छौँ? घरलाई, घर परिवारलाई, साथीभाइलाई तपाईँ र मैले परिवर्तन गर्न सकिन्छौँ। सुसमाचार सुनाएर, त्यो सुसमाचारलाई प्रचार गरेर त्यो दुईटा व्यक्तिलाई, त्यो दुईटा ठाउँलाई तपाईँ र मैले परिवर्तन गराउन सक्यौँ भने चाहिँ त्यसपछि तपाईँ र मैले चाहिँ समाजमा परिवर्तन ल्याउन सकिन्छ। आमेन। त्यो चाहिँ त्यसो गर्दै गर्दा हामी हाम्रो जीवनबाट धेरै ठुलो कुरा हामीले गर्नुपर्ने हुन्छ। हामीले धेरै कुराहरूको यो समस्याहरूसँग नचाहेर पनि तपाईँ र मैले धेरै कुराहरू चाहिँ त्यहाँनिर सहनुपर्ने, त्याग्नुपर्ने हुन्छ। हाम्रो जीवनमा धेरै कुराहरू आउँदै गर्दा हामी चाहिँ के हुनु पर्यो? यदि तपाईँ र म चाहिँ नम्र हुनुपर्ने, प्रभु येशू ख्रीष्टको प्रेमलाई बाँड्न सक्ने व्यक्ति चाहिँ नम्र हुनु पर्यो। हाम्रो जीवनद्वारा एउटा नम्र व्यवहार, नम्र बोली वचन अनि प्रभु येशू ख्रीष्टको स्वभावलाई चाहिँ त्यहाँनिर देखाउनु पर्ने हुन्छ। त्यो स्वभाव चाहिँ हामीले सकेको हामीले देखाउँदै गर्दा, व्यवहारमा उधार्दै गर्दाखेरि यति साँच्ची नै तपाईँ र म प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउने व्यक्ति, त्यो प्रेमलाई बोकेर हिँडेको व्यक्ति हो भने चाहिँ उहाँको स्वभाव चाहिँ हामीले देखाउनु पर्दैन। त्यहाँनिर व्यवहारले देखिन्छ, मानिसले त्यो सुन्न चाहने व्यक्तिहरूले चाहिँ त्यहाँनिर देखिन्छ, यो व्यक्ति चाहिँ साँच्ची नै प्रेमलाई बोकेर आफ्नो घर परिवार इष्टमित्रलाई प्रभुको सुसमाचार सुनाएर परिवर्तन गराएर समाजलाई परिवर्तन गराउन सक्ने व्यक्ति अरू कोही हुँदैन, येशू ख्रीष्टको चेला हो। आमेन। साँच्चै नै तपाईँ र मेरो जीवनबाट त्यो कुराहरू हुनुपर्छ। हामीले यो भन्दै गर्दाखेरि सबैजनालाई थाहा छ, सुसमाचार सुनाउँदै गर्दाखेरि प्रेरित पावलले कति दुःख भोगेको थिए त, सबैलाई थाहा छ। सुसमाचार सुनाउन जाँदाखेरि एउटै मण्डलीलाई कतिचोटि पत्र लेखे, कति दुःख र कष्ट गरेर। अब त्यो समयमा त हामी, यो समयमा त हामी जहाँ गए पनि टाढा देशमा जानु छ भने उडेर, त्यहीभित्र हामी टाढा जानु छ भने गुडेर, कस्तो सजिलो छ। त्यतिखेर पाइतला यात्रा, पाइतला यात्रा एउटा देशबाट अर्को देशमा कति टाढा होला, कति दिन लगायो, कति दुःख कष्ट, कति थाके होला, कति तिर्खायो होला, कति भोगायो होला। हामीले त्यो सुसमाचार सुनाउन, त्यसरी सुसमाचारहरू सुनाउन तपाईँ र मैले सक्नुहुन्छ? सक्नु भएको छैन, सक्नु भएको छैन तपाईँ र मैले।
यहाँनिर चाहिँ वचनले चाहिँ तपाईँ र मलाई के भन्नुभएको छ? सारा संसारमा गएर चाहिँ सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्छ। हामी एउटै ठाउँमा बसेर त, एउटै सिटीमा रहेर एउटै सिटीको मान्छेलाई त, एउटा सहरको मान्छेलाई त हामीले सुसमाचार सुनाउन सकेको छैन। सारा संसार र सारा सृष्टिलाई तपाईँ र मैले कसरी सुनाउन सकिन्छ? यो सुनाउनु पर्ने चाहिँ हामी प्रभु येशू ख्रीष्टमा रहेर यो हाम्रो जिम्मेवारी हो। आमेन। 4 नम्बर बुँदामा हामी जानेछौँ। 4 नम्बर बुँदामा एक अर्कालाई प्रेम गर्ने, एक अर्कालाई प्रेम गर्ने। सुसमाचार यूहन्ना 13:34 र 35 हामी हेर्नेछौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्छ। तपाईँ र मलाई प्रभु येशू ख्रीष्ट परमेश्वरले कस्तो प्रेम गर्नुभएको छ? यदि तिमीले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ भनिकन यहाँनिर वचनले तपाईँ र मलाई भन्नुभएको छ। हामीले एकअर्कालाई उहाँले दिनुभएको यो आज्ञा, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जुन आज्ञाहरू दिँदै गर्दाखेरि आज यो तपाईँ र मेरो लागि, तपाईँ र मैले बुझ्नुपर्छ, यो मेरो लागि हो, यो हाम्रो लागि हो, यो हाम्रो यो मण्डलीको लागि हो। जतिजनाले यो वचन सुन्नुभएको छ हरेकको लागि हो यो वचन। यसैले हामीले गर्नुपर्ने प्रेम चाहिँ प्रभु येशू ख्रीष्टको प्रेम, परमेश्वरको प्रेमले चाहिँ प्रेम गर्नुपर्छ, त्योभन्दा बढी होइन, हैन? यदि तिमीले चाहिँ एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हो। यदि यो प्रेम तपाईँ र मैले गर्यो भने चाहिँ उहाँले जस्तो निष्खोट प्रेम तपाईँ र मेरो लागि उहाँले गर्नुभएको छ, त्यो निष्खोट प्रेम कुनै पनि नराम्रो दृष्टिले, नराम्रो सोच र विचारले नभइकन उहाँको जस्तो पवित्र प्रेम तपाईँ र मैले गर्छौँ भने चाहिँ परमेश्वरको यहाँ प्रभु येशू ख्रीष्टको यो वचनले तपाईँ र मलाई के भन्नुभएको छ भन्दै गर्दा तिमीहरू चाहिँ मेरो चेला हौ भनेर वचनले भन्नुभएको छ है। यसकारण हामी त्यो पवित्र प्रेम तपाईँ र मैले गर्नुपर्छ एकअर्कामा। जब हामीले यो प्रेम तपाईँ र मेरो लागि, मैले यो प्रेम हाम्रो जीवनमा, हाम्रो हृदयमा अनि हाम्रो जीवनबाट यो लागू भयो भने चाहिँ हामी के गर्न सक्छौँ? 5 नम्बर बुँदामा हामी जानेछौँ। हामी के गर्न सक्छौँ? हामीले निरन्तर प्रार्थना गर्न सक्छौँ। आमेन। हामी निरन्तर प्रार्थना गर्न सक्छौँ। यदि हामीले यो प्रेमलाई नै हामीले स्वीकार्न सकेनौँ भने चाहिँ, यो प्रेम नै हाम्रो जीवनमा लागू भएन भने चाहिँ के हुन्छ भन्दै गर्दा हामी प्रार्थना गर्न सक्दैनौँ, प्रार्थनामा अघि बढ्न सक्दैनौँ। हामीसँग प्रेम नै छैन भने जसको उपस्थितिमा रहेर हामीले काम गर्नुपर्ने हो, जसको उपस्थितिमा रहेर हामी प्रार्थना गर्नुपर्ने हो, अनि त्यो प्रेम नै छैन, त्यो प्रेमसँगै जोडिएन भने हामीले कसरी प्रार्थना गर्न सक्छौँ? कुन शब्दलाई उच्चारण गरेर हामीले प्रार्थना गर्न सक्छौँ? प्रभु येशू ख्रीष्टलाई अनि परमेश्वरलाई ग्रहण नगरेका व्यक्तिले, त्रिएक परमेश्वरको नाउँमा ग्रहण नगरेका व्यक्तिले, गैर क्रिस्चियनहरूले नि भन्छन् प्रभु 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 भनेर उहाँहरूले पनि भन्नुहुन्छ। हाम्रो जीवनमा उहाँसँग नजिक हुनको लागि जुन प्रेमलाई तपाईँ र मैले स्वीकारेको छ, जुन प्रेम तपाईँ र मैले भोगेको छ, जुन प्रेम हाम्रो हृदयमा छ, अनि त्यही प्रेमलाई लिएर चाहिँ जब उहाँको उपस्थितिमा जाँदै गर्दाखेरि जति पनि कुराहरू छ उहाँसँग नजिक भएर अझ गहिरो रूपमा चाहिँ हामी उहाँसँग बातचित गर्नु हो, निरन्तर प्रार्थना गरिरहु। उहाँको उपस्थितिमा रहेर हामी प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना चाहिँ स्वार्थीको प्रार्थना होइन, हाम्रो प्रार्थना चाहिँ हृदयद्वारा धन्यवाद साथ हरेक परिस्थितिमा, जस्तो सुकै परिस्थितिमा भए तापनि हामी चाहिँ निराश भएर होइन, पुरा आनन्दले, आनन्द हृदयले चाहिँ धन्यवादी भइकन उहाँमा चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हरेक परिस्थितिमा परमेश्वरमा हामी भर पर्नु आवश्यक छ। हामी धन्यवादी भएर हाम्रो जति पनि कुराहरू छ उहाँको उपस्थितिमा ल्याउनु, उहाँको उपस्थितिमा जानु हामीलाई आवश्यकता छ है। यसकारण वचनले तपाईँ र मलाई के त्यही कुरा भन्छ, निरन्तर प्रार्थना गरिरह। त्यो प्रार्थना गर्दै गर्दा पनि हाम्रो त्यहाँनिर विषयहरू होला, समस्याहरू होला, कुन विषयमा चाहिँ प्रार्थना गर्ने, बिरामीको लागि, धन्यवादको लागि, होइन, हाम्रो उद्देश्य योजनाहरू परमेश्वरले हाम्रो जीवनमा के राख्नु भएको छ। कति बेला हामीले दर्शन देखिन्छौँ, सपनाहरू देखिन्छौँ, त्यो सपना र दर्शनका कुराहरू खोलिदिनको लागि उहाँसँग हामी माग्नुहुन्छ होला, सोध्नुहुन्छ होला, यसको उत्तरहरू बताइदिनु। प्रार्थना धेरै किसिमको प्रार्थनाहरू छ। यसकारण कति बेला हाम्रो जीवन आफ्नो इच्छामा चलिरहेको हुन्छ, हामी सुधार्न सकिरहेको हुन्छौँ, छोड्न खोज्छौँ, त्यो कुरालाई त्याग्न खोज्छौँ, त्यो बाटो हिँड्न छोड्छौँ, तर सकिरहेको हुँदैन। त्यो परिवर्तनको लागि हामी प्रार्थना लिएर जान्छौँ। धेरै कुराहरू छ प्रार्थना। यसकारण हामी उहाँको उपस्थितिमा रहेर चाहिँ पुरा मनले आनन्द साथ चाहिँ हामी निर्धक्क भएर उहाँमा निरन्तर प्रार्थना गर्नु चाहिँ आवश्यकता छ। आमेन। 6 नम्बर बुँदामा पवित्र र नमुनाको जीवन जिउने हामी हेर्नेछौँ। 1 पत्रुस 1:15 र 16 तपाईँ र मलाई के भन्छौँ भन्दै गर्दाखेरि, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भन्छ। आमेन। हाम्रो जीवनको हामी प्रभु येशू ख्रीष्टमा हाम्रो जीवन, हाम्रो जिम्मेवारी के हो? हाम्रो जिम्मेवारी चाहिँ पवित्र र नमुना जीवन जिउने। नमुना जीवन भन्दै गर्दाखेरि हामीलाई नमुनाको जीवन यदि तपाईँ र मलाई हुनको लागि चाहिँ हामीले पवित्र जीवन जिउनै पर्छ। जसरी उहाँ पवित्र हुनुहुन्छ अनि त्यसरी नै तपाईँ र म पनि पवित्र जीवन जिउनु आवश्यकता छ। हाम्रो बोली वचनबाट हामी भन्छौँ, मैले के चाहिँ नराम्रो काम गरेर, म के चाहिँ गरेर म अपवित्र भएँ, मैले कुन शब्द चाहिँ प्रयोग गरेर बोलेर मैले नराम्रो, हाम्रो सोच विचार, हाम्रो हेर्ने दृष्टिकोण सबै कुराले हामीले यति नराम्रो अपवित्र हामीलाई पारिरहेका हुन्छौँ। कहिले हामीले नराम्रो सोची पठाएको हुन्छौँ, मान्छेले के गरिरहेको छौँ, हामी त्यहाँनिर के गर्छौँ, त्यसलाई जज गरी पठाएको हुन्छौँ। हामी यतिजना छौँ, कसैको ध्यान वचनमा छैन भने हामी हेर्दै गर्दाखेरि के गर्दैछौ फलाना, वचन नसुनेर, होइन, हामीले तुरुन्तै चाहिँ जज गरी पठाएको हुन्छौँ। त्यसले नै हामीलाई अपवित्र बनाइरहेका हुन्छौँ। हाम्रो बोलीले, हाम्रो सोच, हाम्रो समझले नै हामीलाई अपवित्र बनाइरहेका हुन्छौँ। यसकारण यदि तपाईँ र म नमुनाको जुन पवित्र र नमुनाको जीवन जिउन चाहनुहुन्छ भने चाहिँ हामी के गर्नु पर्यो? उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै गरी हामी पनि पवित्र जीवन जिउनु आवश्यकता छ। हामीले गलत नसोचौँ, गलत नबोलौँ, हामीले गलत नसोचिकन हामी चाहिँ एउटा पवित्र र नमुनाको जीवन जिउनु पर्ने हुन्छ। जसरी उहाँ प्रभु येशू ख्रीष्ट जसरी पवित्र हुनुहुन्छ, त्यसरी उहाँले जसरी पवित्र जीवन जिउनु भएको छ, त्यसरी नै हामी पनि पवित्र जीवन जिउन आवश्यकता छ। एउटा उदाहरणको, एउटा नमुनाको जीवन तपाईँ र म जिउन चाहनुहुन्छ भने चाहिँ हामी जब त्यो नमुनाको जीवन जिउँछौँ भने तपाईँ र मलाई वचनले के भन्नुभएको छ? मत्ती 5:13मा, मत्ती 5:14मा तपाईँ र मलाई के भन्नुभएको छ? संसारको ज्योति र नुन भनिएको छ, हैन? यो संसारको जब नमुनाको जीवन तपाईँ र म जिउँछौँ भने तपाईँ र म चाहिँ संसारको ज्योति बन्न सकिन्छौँ। यदि नमुनाको जीवन जिउँछौँ भने तपाईँ र म नुन बन्न सकिन्छौँ। जब नुन जहाँ पर्छ त्यसले के गर्छ? नुनिलो पार्छ, स्वादिलो बनाउँछ। यदि नुन बिनाको खाना सब्जी तपाईँले खानु सक्नुहुन्छ? खान सक्नुहुन्छ नुन बिनाको सब्जी? केही सकिँदैन। यस कारणले गर्दा त्यो नुन जस्तो स्वादिलो दिने नुनिलो तपाईँ र म बन्नु छ भने चाहिँ तपाईँ र म पवित्र जीवन जिउनु आवश्यकता छ। आमेन। यदि अँध्यारोमा बत्ती बन्ने इच्छा छ भने तपाईँ र म पवित्र जीवन जिउनु आवश्यकता छ। आमेन। हामी पवित्र जीवन जिउनु कसरी जिउने भन्दै गर्दाखेरि पवित्र जीवन चाहिँ हामी जति पनि हामीले वचनभन्दा विरुद्ध, वचनभन्दा बाहिरका कुराहरू छ, त्यो एउटा पाप हो। त्यो पापबाट चाहिँ तपाईँ र म टाढा रहनु आवश्यकता छ। आफ्नो व्यवहारद्वारा चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? ख्रीष्टको जीवनको गवाही दिने तपाईँ र म बन्नु आवश्यकता छ। जसरी ख्रीष्ट पवित्र जीवन जिउनु भएको छ, त्यसै गरी तपाईँ र मैले पनि गवाही दिँदै गर्दाखेरि म पनि पवित्र छु, पवित्र म जीवन जिएको छु भनेर चाहिँ त्यसरी गवाही दिन सक्ने व्यक्ति बनिनु चाहिँ तपाईँ र म आवश्यकता छ। आमेन। अन्तिम निष्कर्षमा हामी जानेछौँ। तपाईँ र मलाई 7 नम्बर बुँदामा विश्वासमा अन्तसम्म चाहिँ स्थिर रहने है, यो हाम्रो कर्तव्य हो। यदि यो कर्तव्य तपाईँ र मेरो जीवनमा हाम्रो जिम्मेवारी यो, यसलाई पुरा गरेन भने चाहिँ तपाईँ र म विश्वासी हो, म क्रिस्चियन हो भन्नु चाहिँ व्यर्थै हुन्छ, हैन? मत्ती 24:13 जे के भनिएको छ भन्दै गर्दा आखिरसम्म स्थिर रहने चाहिँ बचाइने छ। यदि तपाईँ र म बचाइने व्यक्ति चाहनुहुन्छ कि नबचाइने व्यक्ति चाहनुहुन्छ? के चाहिँ तपाईँ र म बन्न चाहनुहुन्छ? हामी यतिको सङ्घर्ष, यतिको मेहनत, यतिको समयहरू तपाईँ र मैले दिएको चाहिँ किन त? यसरी हरेक ठाउँबाट, धेरै टाढाबाट यो ठाउँमा भेला भएको के कारणले त? हिजोको दिन आफ्नो खुसीले, आफ्नो मनमर्जीले रमाइलो गरी, झगडा गरी, जे जे गरेर हिँडेका थिए, अनि त्यो सबै कुरा त्यागेर यहाँ आउनुको कारण के त? त्यो बचाउनको लागि, त्यो आनन्दको राज्यमा प्रवेश गर्नको लागि, त्यो शान्तिको राजकुमारलाई भेट्नको लागि होइन त तपाईँ र म त्यो सबै कुरा त्यागेर हिँडेको, यो सङ्घर्ष गरिरहेको। यदि त्यो विश्वासलाई त्यो आखिरी दिनसम्म, आखिरी समयसम्म यदि बचाइराखेन भने चाहिँ तपाईँ र म यो बचाइनेमा तपाईँ र म पर्दैन। यो बचाइनेमा चाहिँ तपाईँ र म पर्नुपर्छ। हाम्रो विश्वास चाहिँ अन्तिम समयसम्म चाहिँ स्थिर रहनु आवश्यकता छ। यसकारण तपाईँ र मेरो जीवनमा धेरै कुराहरू आउँछ, धेरै समस्याहरू आउँछ। तपाईँ र मेरो जुन जीवनमा आउने जुन परीक्षा र सङ्घर्षमा पनि तपाईँ र म विश्वास नछोडिकन, त्यो विश्वासलाई पक्रिकन अनि प्रभुको त्यो आगमनलाई तपाईँ र मैले प्रतीक्षा गर्दै तपाईँ र म तयारी भएर बस्यो भने चाहिँ तपाईँ र म आखिरी दिनमा चाहिँ तपाईँ र मलाई बचाइनेछ, बाँचिनेछौँ। तपाईँ र मेरो आत्मा, तपाईँ र म बचाइनेमा तपाईँ र म पर्नेछौँ। यसकारण तपाईँ र म चाहिँ उहाँको दोस्रो आगमनलाई प्रतीक्षा गर्दै आफ्नो हृदयलाई तयार पारेर, आफ्नो हृदयलाई शुद्ध बनाएर तपाईँ र म पर्खिरहने व्यक्तिहरू हुनुपर्छ। आमेन। आजको निष्कर्ष, प्रभु येशू ख्रीष्टमा हाम्रो जिम्मेवारी भनेको परमेश्वरलाई प्रेम गर्नु, उहाँको वचनलाई पालना गर्नु, सुसमाचार प्रचार गर्नु, प्रार्थनामा स्थिर रहनु, पवित्र जीवन जिउनु र अन्तसम्म विश्वासमा अटल रहनु हो है, अटल रहनु हो। कुराहरूमा तपाईँ र म विश्वास योग्य हुन्छ भने चाहिँ तब हाम्रो जीवनले चाहिँ परमेश्वरलाई महिमा दिन सकिन्छ। यदि यो कुराहरूमा नै हामी अटल रहन सकेनौँ भने हामीले परमेश्वरलाई महिमा दिन सक्दैनौँ। उहाँलाई जब महिमा दिन सकिन्छौँ अनि अन्तिममा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दै गर्दा हामीले जे पनि गर्छौँ सबै कुरा भित्र हृदयले, दिलो ज्यानले तपाईँ र मैले गर्नुपर्छ, विश्वासले चाहिँ गर्नुपर्छ। उहाँमा रहेर गरेका कामहरू विश्वासमा रहेर गर्नुपर्छ। जसरी कलस्सी 3:23 भन्छ नि, हामी जे काम गर्छौँ मानिसहरूको लागि होइन। अब हामी यहाँ छौँ, यतिजना छौँ, मैले कसैको मन राखिदिनको लागि मात्रै यो काम गरिदिएको है, त्यो गलत छ भने तपाईँले मैले नगरौँ, होइन? जे काम गर्छौँ मानिसको निम्ति होइन, मानिसको निम्ति गरे जस्तो होइन। हामीले जे गर्छौँ प्रभुको निम्ति, प्रभुको निम्ति गरे चाहिँ तपाईँ र मैले गर्नुपर्छ। जसरी प्रभुको लागि हामीले गरिरहेका छौँ त्यो चाहिँ साँच्ची नै उहाँको लागि गरे जसरी नै गर्नुपर्छ। आमेन।